हेलो साथीहरू, नमस्ते। म यति बेला भ्यू टावर, केपी बाको भ्यू टावर भन्ने ठाउँमा आइपुगेको छु। यो भ्यू टावर साँच्चै नै सुन्दर राम्रो बनेको छ। तथापि यहाँनिर विभिन्न कारण जेनजी आन्दोलनले तोडफोड भएको अवस्थामा अहिले बन्द भएको रहेछ। यहाँ घुम्न भएर आएका थियौँ हामी। हेर्नुहोस्, जसले जे गरे पनि आखिर एउटा संरचना, भौतिक संरचना भनेको सबैको हितमा हुन्छ, जुनसुकै पार्टीको भए पनि, जुनसुकै उसको भए पनि। तर यहाँ देख्दै हुनुहुन्छ माथि तपाईँले यो यसरी पुरै भत्किएको भत्काएको अवस्थामा छ। यो भनेको जसले बनाए पनि एउटा नेपाल सरकारको सम्पत्ति हो र त्यसलाई क्षति गर्नु भनेको चाहिँ राम्रो लाग्दैन मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। आज चाहिँ हाम्रो पुरै यहाँ घुम्ने कार्यक्रमहरू भइरहेको छ। अब यहाँ देख्दै हुनुहुन्छ, यो बन्द भए तापनि केही मान्छेहरू यहाँनिर आज पनि आएको देखिन्छ। आज मङ्गलबारको दिन भएको कारणले त्यति देखिँदैन, तर अरू बार चाहिँ आउँछन् भन्ने सुनिएको छु है। हेर्नुहोस्, यहाँ यसरी बनेको छ, त्यहाँ प्रवेशद्वार छ, त्यहाँनिर नि पुरै उयो भइरहेछ। यहाँ टिकटक बनाउने र फोटो खिच्नेको लाइन छ। यहाँ के भइरहेछ यहाँ?
यहाँ चाहिँ फोटोसुट भइरहेछ। यो केपी भएको चाहिँ यो टावरमा अहिले चाहिँ हामी यहाँ छौँ र यो चाहिँ जिएनजी पार्टीहरूले चाहिँ पुरा एकदम ध्वस्त बनाइदिएको छ। त यो राम्रो गरेको हो या होइन त्यसको छानबिनहरू चाहिँ भइरहेको होला। हामी चाहिँ यहाँ आएर अलिकति यसो के कस्तो छ यहाँको दृश्यहरू भनेर एकदम राम्रो फिल भइरहेछ मलाई त, एकदम मजा रमाइलो फिल भइरहेछ।
अनि तपाईँलाई यहाँ आउँदा कस्तो अनुभव भइरहेको छ?
अनि यतातिरको रोड भयो हेर्नुहोस् यस्तो दामी छ, जस्तै बाटो हेर्नु न यस्तो दामी छ।
तपाईँ चाहिँ कहाँदेखि आउनुभयो यहाँनिर?
म चाहिँ इन्डियाबाट आएको, खास विशेष चाहिँ म इन्डियामा बस्छु।
हजुर,
इन्डियाबाट आएर चाहिँ टक्क यहाँ आज यसो घुम्दै आउने क्रममा चाहिँ केपी बाले बनाएको टावरमा चाहिँ आइपुगेको छौँ। त्यही हो, एकदम खुसी लागिरहेछ यसो गरेर भिडियो सिडियो बनाएर टक्क बनाउनु पाउँदाखेरि मजा भइरहेछ। र यति हो कि अलिकति यो सिसाहरू सबै तोडफोड भइरहेछ, योमा अलिकति
दुःख लागिरहेछ जे होस्।
दुःख लागिरहेछ। बस, thank you.
हस्, धन्यवाद। हेर्नुहोस्, यस्तो मजाले रेलिङ बनाएर अब एउटा जे जस्तो पनि एउटा विकासको काम गरेको जस्तै लाग्छ मलाई चाहिँ होइन। जसले जे बनाउने यत्रो कम्पाउन्ड घेरेको छ, यत्रो गरेका छन्, तर तपाईँ देख्दै हुनुहुन्छ त्यहाँ हेर्नुहोस्, यस्तो माथि माथि चढेर तपाईँको पुरै सिसाहरू तोडफोड गरिएको देखिएको छ। यो चाहिँ मलाई नि ज्यादै दुःख लाग्यो है। जे जस्तो भए नि यो हाम्रो राष्ट्रको सरकारको सम्पत्ति हो होइन, हामी जनताकै सम्पत्ति हो, हामी जनताबाटै कर उठाएर बनाएका चिजहरू हुन्, हामीले तिरेका करहरूबाटै। जे जस्तो भए नि यसरी तोडफोड चाहिँ गर्नुहुन्थेन भन्ने चाहिँ मलाई लागेको हो। हेर्नुहोस्, यस्तो मजाको ठाउँहरू छ, कति मान्छेहरू यसरी घुम्न आएका छन् हेर्नुहोस्। तर यस्तो ठाउँहरू भत्किनु भनेको चाहिँ एउटा दुःख लाग्नु हो। तपाईँको यहाँ हेर्नुहोस्, यहाँभित्र पनि साह्रै मजाले उयोहरू बनाएको छ। यो पछि एउटा बिजनेस कम्प्लेक्स के भन्ने पनि नामाकरण गरेको होला। यहाँनिर तपाईँको कति सयजनाको तपाईँको घर परिवारको व्यवसाय चल्थ्यो है। यहाँनिर उठेको करहरूले नेपाल सरकारमा आम्दानी पनि हुन्थ्यो। तर यो यस्तो हुनु भनेको चाहिँ दुःखको कुरो हो। कुनै पनि विकासका चिजहरू, निर्माणका चिजहरू भत्किनु हुँदैन भन्ने चाहिँ मलाई लागेको हो होइन। तपाईँहरूलाई कस्तो लाग्छ यसको राय सुझाव दिनुहोला। हेलो साथीहरू, देख्दै हुनुहुन्छ तपाईँहरू, यो जुन एउटा संरचना छ त्यो संरचना भत्किनु भनेको साह्रै दुःखको कुरो हो। र तपाईँलाई के कस्तो लाग्छ राय सुझाव सल्लाह दिनुहोला। र मैले बोल्ने क्रममा कुनै गल्ती भए माफी दिनुहोला। र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। र यसमा तपाईँको राय के छ त्यो पनि सम्पूर्ण सुझाव दिनुहोला। धन्यवाद, बाई बाई।